अहिले चाहिँ हामी नारायणी तीरमा छौँ, उता देख्न सक्नुहुन्छ। यहाँनिर पुरै निराशापनको साथ बसिरहन्, साथीहरूले सायद छोडेर गयो भनेर पनि हुनसक्छ। उता उता पनि हामीले उहाँको परिवारलाई पनि देखाउँदैछौँ है गाइज। यहाँ हेर्नुहोस्, उहाँहरूको परिवार चाहिँ यहाँ बसिरहनु भएको छ। साइज हो उधुमै मचाउनु भएको छ नि, बरै उधुमै मचाउनु भएको छ भने त्यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै नारायणी किनारमा यता महोत्सव लाग्छ भने उता पनि गैँडाकोट किनारमा महोत्सव लाग्छ। सँगसँगै नै एउटै नदीको किनारमा, एउटै नदीको दुई किनारमा दुईवटा महोत्सव लागेका छन् भने एउटै जिल्लामा पनि धेरै महोत्सवहरू लागेका छन्। रत्नगर महोत्सव छ, अनि उता खिचारा महोत्सव छ खैरेनीमा भने धेरै महोत्सवहरू चाहिँ लागेका छन्। हजुरहरू घुम्न आउन सक्नुहुनेछ। अनि के छ सरहरू, अनि फोटो खिचिरहनु भएको छ हजुर? हेलो हेलो हेलो, के छ?
हजुर दाइ, ठिकै छ दाइ यार।
तिमी हिरो भएर आउनुको रिजन चाहिँ के हो त नि यहाँ?
केटी पटाउनु पऱ्यो नि दाइ।
के अरे फेरि फेरि
यस्तो क्या, यस्तो अब कहिलेकाहीँ आउँछु क्या, अलिक तल गरेर गर्नु न क्यामेरा क्या। कहिलेकाहीँ त यस्तै घुम्न आइहाल्छु।
ल भनिहाल न, भनिहाल। तिम्रो के के छ, तिम्रो कुराहरू राख।
छ
ए दाइ, यहाँ मात्र कुरा गरेर हुँदैन कि, भित्र नि जानुपर्छ के।
केही कुराहरू होइन, मलाई यो भन्न चाहन्छु।
त्यो मङ्काहरू धेरै छन् त्यहाँ, उता जाऊँ न।
ए ल जाऊँ ल, हामीहरू चाहिँ अब जाँदैछौँ।
आउनु
सबैले हाम्रो भिडियोहरू हेरिदिनु होला। त्यही त नि, महोत्सव हेर्नु न, महोत्सव ऊ तल हेर्न सक्नुहुन्छ, नारायणीको पुल देखिरहेको छ। नारायणीको पुल मुनि चाहिँ पुरै बोर्डमा हेर्नुहोस्, त्यहाँ बोर्डमा पनि मान्छेहरू पनि छन् भने अर्को उता उता दुईवटा बोटहरू चाहिँ रहेको छन्, देख्न सक्नुहुन्छ है। ऊ बिचरा सफाइ गरेर लिपिरहेछ है, लिपिरहेछ, केटोले प्रगति गर्छ। ओहो भुइँ लिपिरहेछ। नारायणीको सङ्लो खोलामा। तिमी अनि आउनु त हिरो भने, ओ my God,
यो दाइ आउनु,
सबै आज युट्युबमा आउँछ होइन।
युट्युबमा आउँछ।
Hey guys, welcome to our new vlog. आउनु भित्र।
म देखाउँछु सबै कुराहरू हो।
यसलाई त आफै तानेको के हेर आउँछु।
मैले यस्तो कुरा नहुने क्या, म आएको छु स्पेसल तरिकाले आएको छु कि।
एकचोटि आएको थियो क्या एउटा केटीसँग,
ल ल तिमी पनि जाऊ, यसो केही बोल्दैनौ, भ्लगमा देखिनु पर्ने अनि।
यस्तो क्या त्यो आएको थियो कि एउटा केटीसँग आएको थियो, आउनु न, अनि त्यसैले भनिरहेको थियो क्या म यहाँ आएछु भनेर। त्यो कुरा एकदमै राम्रो छ।
देखिरह मेरो अनुहार 0.5मा हानौँ है, के यतिकै ठिक छ
ठिक छ, ठिक छ।
ठिक छ, न टेन्सन लिनु, राम्रो छ।
अनुहार त देखिरह।
देखिरहेको मेरो पनि देखिन्छ। अब
तर यो राम्रो फोटो चाहिँ क्या सबभन्दा बेस्ट।
ल
क्रप गरेर हाल्ने।
यहाँ हेर्नुहोस् कस्तो सङ्लो खोला बगिरहेछ, नारायणीको खोला चाहिँ।
फोटो आइदिएको भए एकदम उता
पानी हेर्नुहोस् यस्तो छ, सबै कुरा देखाइरहेछ म। यहाँदेखि नि यस्तो झरनाहरू बगिरहेछ, हेर्नुहोस् त।
त्यो कस्तो पानीभित्र जाँदैछ थाहा छ तपाईँले?
यो पुरै नारायणीको यो सिन हेर्नुहोस् है तपाईँहरूले। यता महोत्सव यताबाट देखिने रहेछ के, ए यता यता
राम्रो देखिरहेको नि त। थाहा छ यो कस्तो पानी जाँदैछ यसमा थाहा छ?
नारायणीको महोत्सव यता, उता चाहिँ गैँडाकोट। यहाँ पुल पनि हेर्नुहोस् है, पुल कति लामो छ। अनि फेरि त्यहाँ पनि हेर्नुहोस्। अनि केटाहरू बाइक लानु पऱ्यो नि त, अनि बाइक लानु पऱ्यो नि त
फर्स्टचोटि आएको थिएँ यहाँ म, 4-5 वर्ष बसेको चितवन, आज फर्स्टचोटि यता आइरहेको छु त।
हो,
म आएको थिएँ।
होइन, यहाँ राम्रो राम्रो ठाउँ चाहिँ उता पार्किङ चाहिँ बस्छ, जिम सिम गर्न मजाले हुन्छ न।
जाऊँ न त। ल ल वहाँ गएर हामी पुरा भिडियो देखाउँछौँ है त, सबै जोड्नेछौँ है।
नजिकै छ हुन त, अब त्यस्तो खाँदै छैन।
कसैलाई बस्नु छ भने छ यता छेउमा होइन,
भगवान्को छ, भगवान्लाई गोर लाग्नु है, हिल्स
नो प्रब्लम।
ल यहाँ पनि आएर बस्न सक्नुहुनेछ।
एकछिन हामी भेट्नेछौँ।
एकछिनमा होइन, हामी भिडियो बनाउँदै जानेछौँ। ल यहाँदेखि सबै सिनहरू देखाउँछौँ है। पानी हेर्नुहोस् त, यति सङ्लो छ, यति सङ्लो छ। यो पौडी खेलेर पारी जान सक्छ यो पानीमा।
होइन, त्यो पार गरिदिन्छन् भाइ।
ल ल ल अहिले 10,000 दियो भने पार गरिदिन्छौ?
ए त्यो ठान्डेर मर्छ क्या मान्छे चिसोले।
चिसोले मर्छ होइन कि। यहाँको एउटा नराम्रो कुरा यस्तो भित्र छ नि, धेरै धेरै ठुलो ठुलो ढुङ्गाहरू छ क्या, त्यसले गर्दा मानिसले तनाव हुन्छ होइन। तर त पढ्नलाई त आउँछ दाइ यार, आउँछ क्या दाइ।
होइन होइन, बोल न बोल।
हो।
मधेसको मान्छे भएर पढ्नु खेल्न आउँदैन भने के आउँछ होइन दाइ?
अनि
आउनु पऱ्यो नि त।
पौडी त खेलिन्छ, खेल्नु त
अनि
क्या पौडी त राम्रोसँग खेल्छु, तर त्यसमा हेर्नु कस्तो कत्रो ठुलो ठुलो ढुङ्गाहरू छैन, यताउता लाग्यो भने भयो
राम्रोसँग होइन, तर बिग प्रब्लम यो छ कि हल्का ठुलो के अरे छ क्या, खाल्टो छ क्या धेरै ठुलो ठुलो ढुङ्गा,
भयो पुग्छ काम हो।
जीवन समाप्त।
धेरै ठुलो ठुलो ढुङ्गाहरू छन्। सो त्यही भएर फर्स्ट सेफ्टी हुन्छ मान्छेमा, त्यति सेफ्टी छ भने यो मजाले पार गरिन्छ, त्यस्तो
मेरो प्रभु सेफ्टी फर्स्ट होइन,
सेफ्टी फर्स्ट।
छैन।
ल अब तिमीहरू लिएर म बाइक लिएर आउँछु नि त।
हामीले सर्वे
ल दाइ कस्तो यस्तो स्टार्ट, ल कसरी स्टार्ट गर्दो रहेछ हेरौँ।
ल बनाऊ है, सबै देखाएर बनाऊ है। होइन मैले भिडियो हालिसकेँ युट्युबमा, ल जाउँ न, कसरी चलाउने कसरी लाइसेन्स निकाल्ने भनेर हालिसकेँ।
ल दाइ,
ल
ल त्यो बनाउनु
ल ल जाउँ,
ल हिँड
पर्दैन
ल त दाइ, ल
हिँड अगाडि देखाउँदै हिँड, अगाडिको सिन देखाउँदै हिँड, रात पनि पर्न लागेको छ।
ल आउनु न, आउनुमा हिँड्छ ल।
ल ल
है गाइस, हामीले यो भनेको ड्यालो बङ्गलाको जङ्गल हो क्या, पछाडिको जङ्गल हो। त्यस्तो खासै केही छैन, तर पनि यसो रुममा बस्नुभन्दा राम्रो यसो घुमेको राम्रो हुन्छ भनेर यसो आइदिएको के। यता पुरै यस्तो साफा छ क्या जङ्गल। ल केटा हाई गरिदिउँ त।
हेलो हेलो,
आइज केटा आइज।
ल ल दाईहरूले जानु जाँदै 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 ल उता उता सर भाइ, सर उता अहिले बस्छु नि। ल है गाइस जाउँ, अब उता जाउँ।
ओहो
यता चाहिँ हाम्रो ऊ छ नि, यो राजाको दरबार भन्छ नि, सङ्ग्रहालय के यही हो कि यो बियालो बङ्गला भन्ने नि यही हो कि राजाको बङ्गला, त्यही भएर चारद्वार गरेर
ड्यालो बङ्गलाको लास्ट हो, ड्यालो बङ्गलाको लास्टतिर हो क्या यो जङ्गलहरू। ओके भित्र जानलाई टिकट चाहिन्छ कि उ त्यो बाटो भएर जानुपर्छ।
100 रुपियाँ लाग्छ।
तर यो ठुलो छ क्या जङ्गल, यो कस्तो छ क्या उताबाट पानी आउँदैछ क्या हेर्न त, जस्ट
आयो क्या त्यहाँ तल यार।
कस्तो के यो नदी के बिचमा होइन, बिचमा ढुङ्गै ढुङ्गै, तर चारतिर पानी पानी। फाइनली आयो हाम्रो नेपालको झन्डा। ऊ हेर्नुहोस्, मैले त्यति बेला भनिरहेको थिएँ नि त्यहाँ एउटा नेपालको झन्डा रहेछ हाम्रो देशको। ऊ आयो हेर्नुहोस् गाइस।
त्यही घुम्न आएको थियो एकचोटि त्यो पार्कमा, त्यो पिकनिकमा होइन।
यो पार्क के एउटा यसो गर्लफ्रेन्डहरूलाई लिएर आउँदा मजा आउँछ के।
अहिले चाहिँ पुरै व्यवस्थित भइरहेको कि पार्क हेर न कस्तो छ, माथि त धेरै माथि के जानु है,
ऊ हेर्नुहोस् नेपाल पार्कहरू कस्तो छ क्या, म यहाँ बस्दा राम्रो हुन्छ कि। त्योभन्दा नि अगाडि छ क्या, त्यहाँ खाजासाजा खाने एकदम मस्त छ क्या।
थाहा छ मलाई। त्यहाँ माथि गयो भने त उहाँ भर्खर भर्खर लपरेका मान्छेहरू भेट्छ।
हेर्नुहोस् दाईहरू, यसो साथीहरू कस्तो जिमहरू गर्दैछ क्या, प्याकहरू ल मस्त पुरै के पार्क यस्तो नेचुरल भाइबहरू हुन्छ क्या यहाँ, नेचुरल भाइब हुन्छ क्या, पुरै चिसो चिसो हावा के, एकदम हावापानी यस्तो मस्त के,
यहाँ र यहाँ एक्सर्साइज गरेर के राम्रो मान्छे देखाइदियो। सबै सब्सक्राइब गर्नु क्या हो।
चिसो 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 चिसो
चिसो चिसो हावा, चिसो चिसो
यहाँ
चिसो
पानी
चाहिँ यस्तो छ है,
छ।
र उत जिम गर्दै यस्तो कस्तो के गार्डन छ क्या राम्रो, पुरै व्यवस्थित,
सबैजनालाई भनिदिनु न, यहाँ माथि यता ड्याम पार्क चाहिँ यस्तो छ, यहाँ पुरै व्यवस्थित छ। यदि हजुरहरूलाई केही गर्न मन छ भने, एक्सर्साइज गर्न मन छ भने यहीँ आउनु है, गएर
पुरै लेडिज गर्ल्स सबको मिल्ता है ये। सबैले एकदमै everything is available in here,
जाउँ, राम्रो गएर यहीँ गएर आउने हो, त्यहाँ लगेर जाने हो कि म्याच गरेर यसो हेर्नु,
सबै थोक यहाँ एभाइलेबल छ जिमको लागि, बस्नको लागि, माइन्ड फ्रेस गर्नको लागि। र यहाँ यसो खाजा खाने ठाउँ पनि छ क्या राम्रो।
सिधा माथि गएर अनि सिधा फर्किहालौँ है। यहाँ हेर्नुहोस् है, यहाँ
यहाँ त्यो यहाँ राम्रो राम्रो यहाँ खाजा खाने ठाउँहरू छ, यस्तो मस्त के पुरै। तर गयो नि एउटा जङ्गलहरू जस्तो छ मस्त, हेर्नुहोस्।
यहाँ अहिले त माथिसम्म पुरै टाइल बिछाइसक्यो यार। अस्ति म त्यहाँ गएको त्यहाँसम्म बिछाएको थियो।
के होइन त्यहाँसम्म मात्रै छ दाइ,
होइन अस्ति त यहाँसम्म पनि थिएन कि।
मैले अस्ति गएको थिएँ, त्यो मान्छे छ नि आउँदै, त्यहाँसम्म मात्रै छ। अब यहाँ त छैन टाल, यसो बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यो भनेको ड्यालै बङ्गलाको पाटमा पर्छ क्या यो पुरै लास्टतिरको जङ्गल हो क्या।
धेरै ठुलो हो त ड्यालो बङ्गलाको भित्रको जङ्गल होइन त।
ड्यालो बङ्गला धेरै ठुलो हो, तर
त्यही राजा बस्यो अरे त त्यहीँ थियो अन्त गयो त्यहाँभित्र म गएको।
ए महेन्द्र राजा हाम्रो होइन।
म गएको छु।
यहाँ के छ त?
पुरानो पुरानो सामानहरू छन् क्या, राजाले युज गरेको जति पनि सामानहरू छ नि सब त्यो सब पाउँछ कि।
डबल तिनीहरू एउटा गाडी तिनचोटि आउँछ त।
खोलातिर आइपुग्यौँ हामी। कस्तो चिसो चिसो हावा भयो आउँदैछ यार, पुरै जाडो लाग्यो कि।
कोही के गरेको त्यहाँ आगो बाले खान्छ यार, आगो बाले पाक्दैछ जाने हो क्या?
आगो बाले त्यो माछा पकाउँदैछ होला क्या, तलबाट नि जान्छ क्या जान त। दाइको बाइक त फटफट फटफट बज्दैछ यार।
लु त के गर्ने, मेरो पेट पक्यो नि जान्ला, फर्क्यौँ है, धेरै तल त जानुहुन्न,
त्यही त।
धेरै तल त जानुहुन्न।
यहीँ हो अन्तिम, धेरै तल जानु फर्क्यौँ हामी, फर्क्यौँ
यही हो हाम्रो लास्ट भ्लग, यही हो।
ल ल
यहीँसम्म देखाइदियो, यहीँसम्म अन्तिम हो,
न त है त्यो भित्र गयो भने होइन खुट्टाले हिँड्दै अब भित्र त त्यो पारी छ नि, पारी के अरे त्यो तलतिर जान मिल्छ क्या यहाँबाट।
यहीँ हो अन्तिम पोइन्ट भन्ने चाहिँ तल देखाइदियो।
फेरि हामी ल दाइ एन्ड गरिदिउँ यसलाई।
कति मिनट भयो र?
के हो?
एन्ड नगर, त्यहाँ अगाडि गएर देखाउनु पर्ने छ नि, त्यहाँ सब खेलेको पनि देखाउनु पऱ्यो, सबै देखाउनु, लङ भिडियो हाल्ने क्या, यता मोन्टाजमा आउँछ।
10 मिनट जति भयो। ए हो,
जति लङ
भाइ
ल दाइ, केही विशेष कुरा भन्नु यो ठाउँको बारेमा तपाईँ?
विशेष कुरा चाहिँ के हो भन्दै गर्दाखेरि अब चितवनमा चाहिँ धेरै घुम्ने ठाउँहरू छन् होइन, त्यसमध्ये चाहिँ यो नारायण तीर पनि एक हो होइन। देख्न सक्नुहुन्छ ऊ त्यहाँ पारी देखाइदियो धुपुचोरीहरू है, हुन सक्छन् नहुन सक्छन् त्यो छुट्टै कुरा हो होइन, तर यहाँ घुम्ने ठाउँ चाहिँ धेरै छ है। तपाईँहरूलाई नारायणीको पुल पनि यहाँबाट देखिन्छ, हेर्नुहोस् नारायणीको पुल त्यहीँ हो, तल महोत्सवहरू लगाइरहेछ, हजुरहरू घुम्न आउन सक्नुहुनेछ है। धेरै राम्रो छ, धेरै हेर्नुहोस् यहाँ कसरी बाटो साटो बनाइदिएको।
अनुभव छ केटा, धन्यवाद।
अब त्यहाँ छेउमा खोला छेउमा यो नारायणी किनारको छेउमा कस्तो एक्सर्साइज गर्ने ठाउँ छ, केटाहरूले कस्तो ज्यान बनाएछन्, सबै अहिले हामी देखाउँदैछौँ हजुरहरूलाई। यहाँ खाजा खाने ठाउँ पनि छ,
ओ हेर्नु न सरकारी हो त्यो टोइलेट छ कि उता पनि छ, उता पनि छ कि त्यहाँ चाहिँ मान्छेहरू सुत्छ कि
यहाँ सार्वजनिक सुविधा पनि छैन पब्लिकलाई।
सबै सुविधा है,
के बोल्छ?
सबैजना देखाइदेऊ जस्तो भ्लगरै बन्ने हो क्या अब।
सब मान्छेहरू हेर्दैछ ए यस्तो दाइको भाइरल भयो त।
सबै अब त्यहाँ गएर त्यसको उपयोग पनि गर्नु पऱ्यो नि त त्यहाँ गएर।
त्यही त, आउनुहोस्, यो ब्लग हेरेर आउनुहोस्। यहाँ म एउटा त्यो पसलसँग कुरा पनि गरेको छु। यहाँ ब्लग मेरो जुन यो दाइको ब्लग हेरेर आउनुहुन्छ त्यसलाई डिस्काउन्ट पनि पाउँछ, स्पेसल डिस्काउन्ट पनि पाउँछ।
यहाँ त फ्री हो, सबै फ्री गरिदिए।
फेरि हो त्यो पसलमा के खाजा खुजा त्यहाँ डिस्काउन्ट पाउँछ नि त।
डिस्काउन्ट पाउँछ ल। नम्बर पनि लेख्नु नि यहाँ।
गाडी नम्बर पनि हेरिहाल्नु, चोरी हुनसक्छ नि त, त्यही सेफ्टी
होइन के
होइन, अर्को लिइहाल्ने।
यहाँ हेर्न सक्नुहुन्छ, सबै देखाऊ, यता यता देखाऊ, यस्तो यहाँ पुरै व्यवस्थित छ है आज भोलि चाहिँ।
तपाईँ पनि ट्राई गर्नु।
ल तिमी जाऊ यसो भनिदेऊ।
भन्नु न तपाईँ भाइ भन्दै
ए यस्तो
मलाई एकचोटि यसो केही दुई शब्द राखिदिनको लागि भन्नु न।
कसलाई ल केही दुई शब्द भनिदेऊ त ल।
भित्र जाऊँ न, भित्र जाऊँ। ओ ब्रदर, भित्र जाऊँ।
त्यो ठाउँको बारेमा आज म फर्स्टचोटि यो ठाउँमा आएको छु भन्दा अनि ठाउँ पनि एकदमै राम्रो हो।
कस्तो लाग्यो अनुभव यहाँ आएर?
अनुभव कस्तो लाग्यो तिमीलाई? हामी देखाउँछौँ पुरै, यो घुमेर बताउँछौँ होइन।
हेर्न त एकदमै भिजिट गर्ने ठाउँ एकदमै राम्रो छ।
यो ढिलो बोल्छ,
ढिलो छ।
यस्तो छ
एकदम बिरुवाहरू हेर्नुहोस्, यसलाई संरक्षण गर्नुपर्छ।
यसलाई एक्लै 20 मिनट खाइहाल्छ।
केही नि होइन, यस्तै चाहियो।